दलिन लिन हिँड्दैछौँ सर्लक्क। गयो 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 ला। अब खुट्टाले ल अब यसको फास्ट कम्पनी पनि लगाऊ।
खुद खुद के।
ल साथीहरू, अहिले चाहिँ हामी टक्क घरलाई दलिन लिन हिँड्दैछौँ सर्लक्क पर जङ्गलमा। यहाँ पुसैहरू पुसै यहाँ भाइ अगाडि हिँड्दैछ, पुसैहरू दुईजना आउँदै हुनुहुन्छ यहाँनिर। टक्कसँगले अब गएर ल्याइन्छ उहाँ जङ्गलमा, त्यो पारीको जङ्गल पुगेर
निधौल काट्ने हो, टकेरालाई बोकाइदिने है।
दलिन निदल लिएर आउने। अहिले चाहिँ हामी ठ्याक्क हेल्पपोस्ट डाँडामा आइपुगेका छौँ। सर्लक्कसँगले पारी जङ्गल गएर उता उता पर गएर लिएर आउने हो हामी सर्लक्कै।
हेरौँ है गाइज, हो त्यो पारी जङ्गल त कस्तो देख्छ।
जङ्गल त कडा छ नि फेरि यहाँको घना। निदल टक्क सर्लक्कसँगले गएर लिएर आइहाल्ने हो, झ्याप्प काँधमा हाल्ने हो।
भालु पाउँछ है साथी हो, खबरदार। भालु आयो भने मलाई भन्न, मसँग छ सेफ्टी।
उता पर गएर ल्याउने हो, ऊ पर। यहाँ टक्क बन्चरो ठ्याक, फेरि यहाँ ठ्याक।
हान्ने हो नि।
यहाँ पुसै हिँड्नु हुनुहुन्छ फेरि सबैभन्दा सानो पुसै हो उहाँ चाहिँ।
म सबभन्दा सानो पुसै रित्तो हिँडेर आउँछु, बाटो अलिकति कमजोरी छ। डनभन्दा कुनै पनि फरक छैन।
ल सर्लक्क हामी
है गाइज हो, झ्याप्प काट्ने हो नि त, झ्याप्प काट्ने है मैले।
ल निकन बक्स यहाँनिर छ टक्क। बेरुमा खतरै पानी आएको रहेछ अहिले। त्यहाँनिर पुगेर त्यो बारीभन्दा अलिक माथितिर गएर लिएर आउने हो। सर्लक्क अब खोजेर के हुन्छ, अब जाँदैछौँ अहिले चाहिँ हामी सर्लक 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 भन्ने भिस्नालुभन्दा अलिक माथितिर गएर ल्याउने कुरो हुँदैछ। टक्क यहाँ चाहिँ भाराभुरीले बाख्रा चराएर अब घर लान आँटेको छन्। पानी फिसफिस पर्नु थाल्यो। आएन तेरो बाख्रा कुन कुन हो चिन्छस् त? आएन कुन कुन हो ल त? खसी तेरो हो कि खसी? अगाडि बाख्रा ए सानो पाठा बोकेर देखाइस् फेरि। ए ल ऊ माथि नि कराउँदै त,
अनि सबै बाख्रा बाख्रा छन्, उनीहरूले खसी।
माथि नि कराउँदै त बाख्रा। अनि ऊ माथि ल आइन बस ल। कान बटारेर कसरी ल्याउनु रे? कसरी कान बटारले कसरी कसरी के गर्ने? ए बटालले बटाल ल्याउने हो। ल ल ल ल ल ल टक्क अहिले चाहिँ हामी बेडु खोला भन्ने आइपुगेका छौँ। बेडु खोला भन्ने ठाउँमा सर्लक्क यहाँ देख्न सक्छौँ हामी टक्क रोडै रोड जाँदैछौँ। यहाँनिर रोड पनि भत्किएको अवस्था छ, पहिरो गएको अवस्था छ। सर्लक्कै देख्न सक्छौँ। अहिले पारीबाट पनि देखाउँछु म यो पहिरो। बाटो यत्रो मात्र बाँकी छ अब यहाँ। अझै ठुलो पानी पऱ्यो भने यो पनि जाने अवस्था छ। ल है साथीहरू, पुसेर हिँड्ने हुनुहुन्छ अगाडि। यसलाई चाहिँ हामी भन्छौँ बेडु खोला। टक्कसँगले झ्याप्पसँगले ल बाटो त त्यस्तो बनाइरहेको छ। यो पनि पानी परे बेला बौलाएर आउँछ। ल ल है साथीहरू, अस्तिको अविरल पानीले हाम्रो चाहिँ यता हेल्पर साइड छिर्ने बाटो चाहिँ खामखुम बगाइदिएको छ यहाँनिर, बाइकभन्दा अरू केही नछिर्ने अवस्था छ यहाँनिर। माथिदेखि उडेर आएको छ यो पहिरो, यत्रो गएको छ यो खोल्सीभन्दा यतापट्टि हो यो, पुरै उडाइदिएको छ साथीहरू। गाह्रो छ गाह्रो छ, माथिदेखि उडेर आएको छ यो, माथिदेखि नै। ओहो खतरा ठुलो गएको छ यहाँनिर त, वार पार भइदिएछ अनि। अब यो बाटो यता माथिल्लोपट्टि पनि ब्रेकर चाहिने रहेछ, विकल्प केही छैन, गाह्रो छ।
विकल्प केही छैन।
ऊ माथिदेखि नै आएको छ है, योभन्दा माथिल्लो रोडबाट नै आएको छ यो आउनु चाहिँ।
माथि त्यो के पो गुम्बा भन्छ त्यहाँदेखि आएको त्यो मुनिको ठ्याक्कै चिन्ताम डाँडा मुनिबाट आएको यो पहिरो चिन्ताम मुनिदेखि आएको।
यस्तो छ पहिरो। ल टक्क पुसेर म चाहिँ उकालो लाग्दैछौँ। इमान दुईजना पुसे चाहिँ अगाडि गइसक्नुभयो, हामी चाहिँ परतिर पहिरो हेरेर आएको अवस्था हो। बाटो हेरेर सर्लक्क अब माथि जाने हो। उहाँले हेर्दै हुनुहुन्छ क्यारे माथितिर, जस अगाडि हिँडेर बाटो अलिकति सफा गर्दैछन्।
बिकाती आउने बाटो अवरुद्ध। अब
त्यो बाटो त पुरै अवरोध भयो भनेपछि अब कताबाट एउटा सर्लक्क। हाम्रोतिर चाहिँ फेरि जुका चाहिँ किसिम किसिमको पाइन्छ, सानो ठुलो रातो कालो खैरो, कस्तो कस्तो चाहिन्छ नि बुझे,
त्यो साइज साइजको क्वालिटी
साइज साइजको क्वालिटी क्वालिटीको जुका चाहिँ ढुक्क भएर पाइन्छ।
क्यान्टे पुस्तक नम्बरे त्यसपछि लगेर के भन्छ खै अर्को
उकालो उकालो गरेर टक्क ढालेर टक्क निदल बनाएर दलिन बनाएर झारेर लिएर गएर फ्याँकेर गरेर राखिहाल्ने हो च्याट्टसँगले नै। कता कताबाट छिरेछ नै बुढाहरू त,
भन कता गयो टोली
कस्तो खोकी लागेको। यस्तो छ बाटो, बाटै छैन त,
भाइ
परबाट थियो होला, यहाँबाट ठाडो। बाटो पुसे आउँदै हुनुहुन्छ टक्क। कता फेरि यहाँबाट तेर्सो पो लागेको रहेछ नि त। यस्तो छ पुरै जङ्गलमा, घना जङ्गलमा। हट तरिका। हजुर रहन्छ पुसै,
रहन्छ माथि त्यो तलै हो। एकजना जानु दुईजना जानुभएको छ माथि हेर्नु
रहन्छ त इमान।
जानुभएको छ। नम्बर पाउँदा कस्तो हुन्छ
टक्क हेरेर अब हामी ढाल्छौँ।
विचार त त्यही पर्खलो विचार हो।
ए अघि नै आइसकेको छ यहाँ
यहाँ खोजेर राम्रो छ कि भनेर विचार गरेको।
चिज। यो चाहिँ रातो खालको लम्किँदैछ, लमक्क लमक पारेर यहाँ
छैन
चिरिरी पारेर टोक्यो त। हट तरिका
बढी ठुलो रहेछ माथि खोजेको छैन, जाँदैछन् माथि।
आइसक्यो फर्केर त्यहाँनिर। ल हट तरिका
त्यो पनि फोटो भइगयो। मेरो गोल मार्वा म त भन फर्के बङ्गो भनेर म त यो विचार गरेको।
कुन चाहिँ बुझ्यो?
ढलेपछि ठुलो हुन्छ।
ढाल्ने बित्तिकै ठुलो बनिहाल्छ आफै। रहन्छ रहन्छ है।
यहाँ बसेछ यो त्यही त्यो सुतेको म कहिले मामे
ल माथि हेरेर नभेटिसकेपछि तल आइसक्नु। अब यहीँको हेरेर ढाल्ने कुरो हुँदैछ यहाँ।
मेरो ठिकै छैन होला एर्के
ए बस्नु त भयो, जुकाले बसाइदियो है चाकतिर, गाह्रो पर्ला फेरि चाकमा टोक्यो भने। मेरो त अघि नै तिग्रामा आइसकेको छ यहाँ। यो बिचको होइन, यसलाई चाहिँ व्यवस्था गर्ने कुरो भयो यहाँ। टक्क यहाँबाट चाहिँ राम्रो नजारा देखिएको अवस्था छ यहाँ। केले चिलाउँछ हौ? सबै ठाउँ चिलायो त भट्टाभट्टी खुट्टातिर त पुसै। हेट्टरीको खट्टु लगाएर आइयो, खतम बनाइहाल्यो नि। ल अब तलतिर गएर त्यो ढाल्ने कुरो आयो ड्याङसँगले। सानोतिनो चाहियो हामीलाई, धेरै ठुलो चाहियो होइन। जाउँ पुसे, झरी गरौँ हामी पनि अब।
तलतिर झरी
तरिका बर्खामा घाँस पलाएर के जुम जुम छ।
पानी झरी खै म गए बुद्धि सोध्दा बात नै बङ्गो टेरो
कस्तो खतरा खालको चिया उम्रेर रहेछ त पुसे, यो के हो यस्तो फुल जस्तो फुलझडी च्याउ रहेछ। हजुर गोरु हुन्छन्। उसैले यहाँ क्यापमा कला देखाउँदै हुनुहुन्छ, कला ठ्याक फेरि। कुन ढाल्ने कुरो भयो त यही? ल हुन्छ अनि ढालिहाल्नु। यो फेरि यो एकदम राम्रो चिज हो, यसले के हुन्छ भन्ने कुरो एकचोटि लगाएपछि मात्रै थाहा हुन्छ। यो पारा खतरा रहेछ यहाँनिर, अर्को भाँचिन्छ कि? ओइ यो त जानु त उकालो त पक्कै लड्दैन होला यो। के उँभो लडाउन सकिन्छ त्यसलाई?
हजुर
यो उँभो लडाउन सकिन्छ त्यसलाई?
यसलाई हुन्छ यो।
उँभो लड्छ कि भन्ने कुरा गरेँ म चाहिँ।
म त सोझो रोडमा पुऱ्याउँछु ल। मन पर्छ पर्दैन यो।
कुन त्यो कि यो पुरै घुमेर रहेछ क्या हो? यही चाहिँ ठिक हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
ठिकै हुन्छ जस्तो लाग्छ
ए हुँदैन यता।
हो र।
बोक्नु फेरि 12 बजेर 13 बज्ने हो कि?
ल ल ल ल, यो काट्छ तास्ने।
अँ यो काटेर तास्यो भने चाहिँ हुन्छ कि? यो चाहिँ ठिक रहेछ हौ।
हानिहाल्यो त
रोड मुनि जाऊ होइन, रोड मुनि जाऊ।
काटेर फालिहाल्ने।
हजुर। रोड मुनि जाऊ नत्र। रोड मुनि।
हानिहाल हानिहाल, त्यही भइगयो। माथि नापेर ल्याउने र हान्ने हो।
ल ल ल अब यही ठिक हुन्छ।
म हानिदिएँ अब।
सकेसम्म यसलाई उता ओह्रालो होइन उकालो लड्ने गरेर हान्नु है पुसे।
उकालो चाहिँ होइन, ओह्रालो है।
सूत्र उल्टो पऱ्यो।
उकालो ओह्रालो बराबरी हो, टाउको पनि उँभो छ,
यो उसको टाउको चाहिँ उँभो, फेद चाहिँ उँधो जाने गरेर।
फेद उँधो छ,
अँ सर्लक्कै
फेद उँभो पारिदिने हो।
आरामले पुसे, आरामले हतार नगरिकन
1 2 3 4 4.5 प्लान लुचेसम्म।
ड्याङ्का ड्याङ हान्दै हुनुहुन्छ यहाँ। सर्लक्कै यसलाई उकालो लडाउने कुरा गरेको, तर यो लड्ने भयो ओह्रालो है।
तेर्सो जान्छ अब।
टक्क त्यो रोडमा निकालेर सर्लक्क लानुपर्ने, यो रोडमै लड्छ होला।
सबै अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ क्या।
यो रुख पक्कै पनि उकालो आउँदैन, उकालो है उकालो, यो जाने ओह्रालै हो, जति जे गरे पनि संसारको जुनसुकै शक्ति लाए पनि यो ओह्रालै जान्छ होइन त बुझै।
अनि त्यहाँबाट तेर्सो तेर्सो
तेर्छै तर त्यहाँबाट हाम्रो शक्तिले फेरि त्यहाँबाट तेर्छो चाहिँ। यो रुख जति गरे पनि ओह्रालै लड्छ, उकालो बिल्कुलै लड्दैन भन्ने
माथिबाट आउँदा
ठम्म्याइ हो।
पहिले माथि बस्छ।
यो बस्दैन होला, जान्छ होला ओह्रालो सररै। हल्का हल्का लचक दिँदैछ यसले।
यता नाक यता नाक यता नाक
ऊ ओह्रालो ओह्रालो स्याबास, गयो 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 गयो, ला लाठा ज्वाइँ यो गृहस्थी नै गयो, गृहस्थी भइगयो नि, अब
पहिले माथि पहिले माथि
खत्तम भइगयो नि।
यता नाक काटेको त कतै जान्छ। पहिले पहिले माथि पुग्ने त भनेको त हो नि, तर हुन्छ त्यहाँ हिँड्ने त्यो समस्या छैन।
ओह्रालो झारेपछि झर्छ होला।
झर्छ
ल यो रुख ओह्रालै ओह्रालै ढल्यो, उकालो ढल्छ कि भन्ने थियो, केही छैन।
बिरुवा बनाएको।
होइन, नापेर काट्ने
हो उपर टुप्पोमा काट्ने के अन्त झार्ने
अथवा चिलायो जताततै।
लु डाँचे के नि
टुप्पो
हेप्लेम खोज्यो त्यो हेप्लेम।
सर्लक्कसँगले अब
तातिसक्ने यो
ठुलो रहेछ, ढलिसकेपछि ठुलो हुन्छ भन्छन्, ठुलै रहेछ पुसै।
बहुत ठुलो नि तल बिच
त्यहाँ गएर अड्किदियो क्या, उँधो गएको भए ठ्याक्क त्यो रोड पुग्थ्यो,
त पहिलेको बिचमै ऊ गरिदिउँ त
खतम भइगयो नि। पानी पर्न थाल्यो फेरि हो।
अनि धकालौँ।
हट,
टुप्पी काटौँ अनि टुप्पी झारेर झारेर हामीले त्यो टुप्पी काटेर त्यता झारेपछि झरिहाल्छ।
जोरले पिटे हैँसे गरिदियो नि, के रोप्नु त्यो पुसै।
खतरा बनाउँछु त्यो हेप्लेमा बोलाउँछु त हेप्लेमा।
साउनमा बाँस काट्नु हुँदैन भनेर थाहा छैन,
है ठुसको है हेप्ले है है ठुसको
फुस्छ त हो नि। हजुर
हेप्ले हेप्ले हेप्ले
टक्क अब गिड्ने कुरो हुँदैछ त्यहाँनिर सर्लक्कसँगले। गइदियो कहाँतिर जानुपर्ने, उँधो यता गइदियो, गाह्रो पऱ्यो यो। त्यहाँ गिडेर नापेर हामी ताछेर यसलाई ओह्रालो झारेर तेर्सै तेर्सो लिएर जाने कुरो भयो। अब आज कट्टु लगाएर आइदिएको, कट्टु र फेरि पानी फिसफिस परिरहेछ। यो सिस्नो र पानीले त आज राम्रै व्यवस्था गर्ने भयो नि त मलाई यस्तो बेलामा। आइडिया लगाएर काटौँ, आइडिया लगाएर
ठ्याक्कै त्यहाँ बिचमा काट्न चाहिँ सकिन्छ सकिन्छ त्यसै।
कहाँ बसेर काट्ने
हुँदैन।
रुख चढेर
बुढी ट्याक्क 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 पार्दै जाउँ है त्यसमा।
मार्फत चाहिँ खर्च मिमी
ल।
कोही चलाएको
ल जोर से लात मार्के यसको नीचे नीचे
पारो चाहिँ त्यसो
उँधो पारा छ है पुसे फेरि।
यो मुनि अड्डिने सक्दैन नि।
ल अहिले चाहिँ उँधो पठाउने कुरो हुँदैछ,
किन
पानी परेर डिस्टर्ब गरिरहेछ हामीलाई हाम्रो काममा। अब खुट्टाले खुट्टाले साथीभाइ हो,
म त भेट्ने नि त तल्लोपट्टि कस्तो छ?
तल्लोपट्टि अलिक सजिलो छ।
सजिलो छ। म खुट्टा लामो भएछ नि,
नत्र एउटा गल काट्नु न त्यो उसले खुकुरीले
गल्त भनेको त हो।
गलै चाहिने भइगयो नि अब त। नमस्ते नेपाल भइगयो नि।
हो न त हो नि। दा माथि हालाउँदा झर्छ भाइ।
माथिबाट हल्लाउँदा झर्छ होला हौ। नमस्ते नेपाल भयो त गिडेर राख्दा पनि जाँठो त थट। ल केस खायो बाउको यहाँ
अरे खाइदिन्छ टुप्पा मिल्छ नि, खाइ टुप्पा मिल्छ अरे।
आएर त यहाँ बसेछ। बन्चरो माथि नै छ, सर्लक्कै ऊ माथि हो।
अब बल काटेर अझै त त्यो सम्म यसलाई
यतिजना मान्छेले हातमा पनि जान्छ नि।
ल त देखाउँ त, ल देखाउँ त।
ल बल देखाउँ है साथी हो, बल देखाउँ। आयो आयो एकछिन बिस्तारै बिस्तारै बिस्तारै।
अझै अझै अझै
ल ल ल ल ल बल गर बल गर बल गर।
ल ल ल अझै अझै
टुपी टुपी जोर गर हैसे।
थोरै अलिकति अलिकति बाँकी अलिकति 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 हौ अलिकति अलिकति अलिकति
अलिकति
अलिकति तानु है मोरा, अलिकति तानु। अब अलिकति छ, धेर छैन।
पाँचे भएर आएको त
उसो घोडा नचल्नु, माथि कुत्रुङ झर्छ फेरि टुप्पो माथि झर्नै भएको थियो।
ल बाँकी छ।
झरिसक्यो।
बाँकी छ। पहिला चाहिँ फुटिसक्यो, के हुँदैन।
फुटेको त फुटेको नि।
उता लड्यो त।
ए बन्चरो बोक्नु गएको कि काम गर्नु आएको?
ए ए ए
गल आयो, गल गल लाउँ गल। के बल लाउनु दिमाग हुँदा हुँदै।
बल हुने बुद्धि नहुने यस्तो हो के भन्थ्यो एउटाले पहिला।
ल ल ल ल ल सर्लक्क तान्ने काम हुँदैछ यहाँनिर। ल माथिबाट यो खाङभन्दा माथिबाट लिएर आइयो। हुरुरु उडेर आयो नि, अघि खिच्नै पाइएन राम्रोसँगले त्यो उडेर आएको त।
ल ल यहाँबाट नाप्नु त्यो फेद काट्दिउँ अनि
यतिकै बोकाउँ।
फेद काटेको सिन हुन्छ।
टक्क हामी चाहिँ अब यताबाट लिएर जाने तिहार छ ताछीवरी यसलाई। ल अब यसको तासतुस कम्पनी पनि लगभग लगभग लास्टमा आइसक्यो। यसलाई जुरुक्क पारेर घरमा लगेर उतै मिलाउने हो। ल है त, उता लगेर चिल्लो बनाएर टक्क सेट गरेर यसलाई हाल्ने कुरो हुन्छ। यहाँ चाहिँ बन्चरोले मात्र ताछियो, खुकुरी फुस्किहाल्यो। टक्क अब घरमा लगेर तास्ने हो, मिलाउने हो, सेट हान्ने हो।
होइन होइन, कोही बेला
तुनुनु पारेर बोकिसकेको अवस्था छ यो। ल
गुन्नु
यो यस्तो झोला तुम्ही जस्तो यो
तुनुनु पारेर।
नेवारेको गङ्ग्रो बलियो भएको अवस्था है।
अँ यहाँ अब
ल ल पन्ध्र पन्ध्र इच्छा दुईजना कुरेन अहिले दुईजना हो, म देशी लिन्छु। यो कति चारैजना आउँदै गिन्छ नि त।
त्यही त, को कता कता हुन्छ यो त हुने रहेछ भनौँ न।
लसपाली लसपाली भन्यो,
यहाँ चाहिँ असपाली लुट्यो।
लसपाली झोङ्की छ।
के हो नि सर?
ल टक्कै ल्याएको अवस्था छ।
पानीमा क्या चाँद छ, पानीमा चाहिन्छ।
हट।
हेत, गाह्रो हुने रहेछ त, ढाड मस्काउने रहेछ नि यसले त। स्यासे भयो, गाह्रो भयो क्या हो। भन्छ र छोडिदिने, पछि छोडिदिने।
खुद खुद निके।
उकालो चिन्ने
मामा
हो छोरो कहाँ त म बाटो देखेर हो मन के दाहिने फेरि म तिमीलाई ए ठिक माता मन दाहिने दाहिने
ए ए ल
निकै।
ल,
कति तारमा जा।
आइपुगेको अवस्था छ यहाँ। ल्याइ पुऱ्यायौँ बल्ल बल्ल।